यता।
त्यो त होइन, एड्रेस हालेको होइन, एड्रेस हाल्दा त पुरा
आफ्नै घरको एड्रेस हाल्दै घुमाइरह।
आफ्नै घरको एड्रेस के पुरै।
यता आउन।
दुईजनालाई कस्तो आनन्द भइरहेको छ साथीहरू, दिनभरिको पुरा तातो न ता। हाई एभ्रिवान, लासो नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. After long time पछि साथीहरू म पुनः फेरि आफ्नो भ्लगमा उपस्थित भइसकेकी छु। आज चाहिँ साँझ पख हामी घुमघाम गर्न आइपुगेका छौँ। ल सिसाइडतिर ल देख्न सक्नुहुनेछ साथीहरू। के रहेछ सानो, के रहेछ सुन्तलामा?
सुन्तला
कमिला पछि चाहिँ क्या, कसरी पसेछ कमिला?
त्यसैलाई सोध्नु।
हेर्नुहोस् त यति राम्रो खुल्ला आकाश मुनि कस्तो दामी देखिएको छ। ल हेर्नुहोस् त गाइज, यता होइसिन्छ मेरो राजा। पुरा हामी चाहिँ खानासाना खाएर चट्ट एकछिन सिसाइडतिर हावा खानलाई आएको। कति सुनसान, दिउँसो गर्मी थियो नि, दिउँसो गर्मी थियो, अहिले साँझ पख चाहिँ एकदमै चिसो हावा चलेको छ हल्का। सो त्यही भएर चाहिँ हामी घुम्न आएका छौँ साथीहरू। कस्तो क्लिन बनाएको नि सानो, कति फोहोर थियो नि यता, हेर्छौ त कति क्लिन बनाएको अहिले। एकदम दामी दामी बनाएको, नत्र पहिला त कति धेरै फोहोर डङ्गुर थुपारेको हुन्थ्यो कि यता। बियर खाए बोतल यतै फ्याँकिदिने, कोका कोला फेन्टा बियर बोतल यतै फ्याँकिदिने, कस्तो फोहोर थियो होइन। अहिले त कस्तो क्लिन बनाएको छ। ल हेर्नुहोस् त साथीहरू, एकदम क्लिन छ। हजुर यता, यता त कुकुर चराउँछ हो। पर बसेको मान्छे यहाँबाट देखिँदैन थियो, अहिले त हेर्छ त उहाँ पर टाढा टाढाको पनि देखिन्छ, कस्तो क्लिन छ, दामी दामी। वाउ, ल यस्तो छ साथीहरू। हजुर बढिया छ। यतै बसौँ न, यतै बसौँ आइज। केमा यो त तातो होला नि, हेर्छु त तातो होला, तातो हो हो के चिसो हुन्छ भने ज्यादा।
तातो तातै रहेछ।
ल हामीले चाहिँ सुन्तला पनि लिएर आएको छौँ साथीहरू। क्या गुलियो छ सुन्तला, ल हेर्नुहोस् त, ए एकदम गुलियो सुन्तला। अस्ति चाहिँ उता उसबाट लिएर आएको कि हामी आफैले यो किनेको सुन्तला होइन, आफै टिपेर लिएर आएको, साउले टिपेर लिएर जानु थियो, टन्नै लिएर आएको छौँ। ल हेर्नुहोस् साथीहरू, क्या गुलियो छ है सानो। ल खाम अब सुन्तला खाने हो, सुन्तला खाँदै गफ गर्दै।
गफ चाहिँ के,
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ भनेर गीत गाउने। अब भन्न मिल्छ त्यो गाना गाउन मिल्छ कि मिल्दैन? मिल्दैन?
गाना त सङ्गीत हो नि।
ओके छ त। पसेछ स्वामी कमिला,
कमिला कसरी बस्छ के थाहा, उसले सोध्छ।
सुन्तलाभित्र कमिला कसरी पस्यो? यो हो कि होइन हेर्छ त, कमिला हो कि क्या हो हेर्छ न, फ्याँक्दिनँ हौ, कमिला होइन नि,
आयो
होइन है। ल खाएँ त्यसो भए मैले
होइन खाइसक्यो भने त
समाउनु हो। कस्तो गुलियो छ साथीहरू,
सुन्तला चाहिँ सानो लास्टै गुलियो
एकदम। यो सुन्तला जति खाए पनि नअगाउने कि, पेट अगाउने तर मुख नअगाउने, होइन त राजा? हो नि। खोइ बोल्छेको,
गुलियो
एकदम गुलियो छ। सो साँझ पख आज चाहिँ एकदमै गर्मी थियो, दिउँसो एकदम गर्मी थियो अनि र पनि हाम्रो बाहिरतिर जानुपर्ने कामहरू थियो, बाहिर काम मिलाएर आएँ। आज चाहिँ हामी काममा गएनौँ, छुट्टी लिएँ होइन। अनि घर आएर बिहान खाना बनाएनौँ, अनि घर आएर हतार हतार खानासाना बनाएर खाएर हामी चाहिँ यतिखेर टाइम भइरहेको छ कति बजी राजा?
8 बज्न लाग्यो।
7 साँझको, रातको चाहिँ
7को
साँझको 7:15 राति हो नि, साँझको 7:15 भइसकेको छ। अनि हामी चाहिँ यतिखेर सिसाइडतिर पुरा हामी दुईजना बुढाबुढी चाहिँ पुरा चिसो हावा खाएर फ्रेस हौँ भनेर सिसाइडतिर आएको छौँ साथीहरू। यता हुनुहुन्छ मेरो हिरो, हेर्नु न। Oh my god, what is this, what is this,
चिसो खाएको चिसो हो
you know what is this?
गर्मीमा। बुल बुल र चेस
Chess केसँग, सुन्तलासँग?
चेस
के छ त?
नखाने
नै नखाने म त भयो। त्यो एकदमै कहिलेकाहीँ फ्रेस हुँदैन नि, त्यतिखेर चाहिँ खान मन लाग्छ कि, नत्र त्यति इन्ट्रेस्ट लाग्दैन। छोडाइछु नि,
कफी
कोही आयो भने दिनुपर्छ। टन्न खान्छ सुन्तला, खान सकिन्न होला, खाना खाएर पेट टन्न भयो, कोही आयो भने दिनुपर्छ भनेर मैले टन्नै लिएर आएको हो। उहाँ बच्चा बोकेर को आउँदै हुनुहुन्छ?
राम्रो छ। कपडा त्यो ज्याकेट त्यो कोट हुँदैन, ल्याउनु यता।
होइन, बस्दाखेरि गर्ने के हो यति
अहिले कोट तल खस्छ हो।
खस्दैन हो सानो, खस्दैन। क्या आनन्द भइरह बस्नलाई हजुरलाई चाहिँ।
बाफ आनन्द।
यस चलाइदिउँ म, लड्दैन हो, आनन्द भइरह भन्छु।
तल लड्छ अहिले बेकार।
आउने हजुर पनि
होइन लड्छ हौ लड्छ। अब यस्तो ठाउँ कहाँ जान्छ लडेर अहिले यता आउन।
कहाँ केही हुन्न हो।
ए भगवान्,
दिन रात तुझसे प्यार करूं ऐसे हवा। के अरे सानो त्यहाँबाट ल सामान मलाई समय
ल
आयो खोइदेऊ न। ओ my God, थाक्यो। दुईजनालाई कस्तो आनन्द भइरहेको छ साथीहरू, दिनभरिको पुरा तातो न तातो होइन, यति धेरै गर्मी थियो कि के भनौँ र दिउँसो चाहिँ होइन, गर्मीले पोलेर पोलेर ओ my God कस्तो गाह्रो भएको थियो। अहिले साँझ पख चाहिँ सिसाइडतिर हावा खान आएको, हावाले उडाउला जस्तो भयो। हेर्नु न साथीहरू, मेरो सानो चाहिँ पुरा रेडबुलको साथमा होइसिन्छ, मिठो भइरह नि, राति निन्द्रा नलाग्ला फेरि, रेडबुलले निन्द्रा नलाग्ला। अनि यहाँ चाहिँ म सुन्तला खान लाग्नु क्या गुलियो छ हेर्नु त, कति सानो चिटिक्क परेको सुन्तला, यस्तो गुलियो छ नि यो सुन्तला। ए सुन्तला चाहिँ दिउँ है, खान्छ कि? ल ल ल खाऊ खाऊ खाऊ, हाम्मा गर हाम्मा गर हाम्मा गर, खाऊ। सुन्तला नखाँदो रहेछ सानो, समाउँछु भनेर डराइ क्या, उता पनि देखाइछ न परिवार। सुन्तलै खान मानेन, सुन्तला दिएको सुन्तलै खान मानेन।
तिमीहरूले सुन्दै राख्ने होइन नि त।
क्या गुलियो गुलियो यस। हामी चाहिँ फर्केको हेर्नु त पुरा कपाल पनि यस्तो भयो, हावाले के उडाउला जस्तै छ हावा पनि। फर्केको अब एकदम फ्रेस भयो, भोलि काम छ, सो आज चाहिँ अब गएर हामी पनि रेस्ट गर्नुपर्ने हुन्छ। यस्तै छ। हजुरलाई जाडो भएको छ? छैन नि? टन्न सुन्तला खायौँ, रेडबुल पिउनु भयो उहाँले चाहिँ। सो हामी फर्केको साथीहरू, अब चाहिँ कपाल पनि पुरा कस्तो भएछ नि, ल हेर्नु हावाले पुरै उडायो। यस्तै छ। अब चाहिँ गएर भुँडी त पुरै घटेको त पेट त सर्लाउसो। उहाँ त स्लिम हुनुभएछ, पुरा स्लिम हुनुभएछ युरोप आएर उहाँ। जानु कस्तो हाई हाई हो, 8 बजे सुत्ने त्यही 10 बजे हो क्या अरे, 8 बजे हाई हाई। घाम डुब्नु लागेन, घाम त माथि नै छ नि, अझै 9 नबजुन्जेलसम्म घामै डुब्दैन। ऊ माथि छ, ल हेर्नु साथीहरू, घाम अझै माथि छ। फाइनली हाम्रो घर चाहिँ यतातिर छ साथीहरू, देख्न सक्नुहुनेछ।
यता
त्यो त होइन, फोहोर फाल्ने ठाउँमा नि घर हुन्छ सानो, के जोक गरिदिएको भने।
अनि कति देखायो त अनि क्यामेरा क्यामेरा देखाउनु पनि हुन्छ नि।
क्यामेरामा पनि देखाउनुपर्छ, अलिक सिधा देखाउनुपर्छ नि।
मेरो राजाले पनि बेला बेलामा जो गरिदिन्छ कि। हिजो मैले एड्रेस हालेको होइन, एड्रेस हाल्दा त पुरा
आफ्नै घरको एड्रेस हाल्दै घुमाइरह।
आफ्नै घरको एड्रेस के पुरै। ल हेर्नुहोस्, यो फेस्ताको लागि हो जानु। ल अब यहाँ के के खानेकुराहरू बेच्छ। त्यो गोलो देख्नुभयो नि, त्यो उहाँ माथि पाक्छ कि, आधी आधी गरेर दिन्छ नि, 1 युरो रे त्यसलाई। के हो नाम पनि, फर्तुरास रे। अब यहाँ चाहिँ फेस्ता लाग्ने बेला भयो साथीहरू। अबको एक हप्तापछि, मेबी एक हप्तापछि चाहिँ फेस्ता लाग्छ।
वान विक फेस्ता
1 विक, एक हप्ताको फेस्ता लाग्छ सायद। अब एक हप्तापछि होला, एक हप्ताको फेस्ता लाग्छ कि साथीहरू।
कल्चुरा
यस्तो रमाइलो हुन्छ कि यहाँ त म्युजिकले गर्दा सुत्नै पाइँदैन होला, ढुकचुक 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 या गरेर। चाबी छ हजुरसँग? छ मसँग नि छ। हामी घर आइपुग्यौँ। ल खोल्छ त अब सुतौँ है। के आउनु छैन के यतिखेर त? सानो नो टाइम अफ भइसकेको छ, कहाँ आउँछ त नि लेटर?
आएर बस्छ नि त।
कहाँबाट आउँछ हजुर टाइम अफ भइसकेपछि? यहाँ
मेरो उबाट आउँछ।
छिटो आइस, मेरो चाबी लिएर आइस है। पुरा अँध्यारो छ।
हाम्रो दिदी आज कहाँ गएछ हो?
दिदी आइसक्नुभयो, दिदी कामबाट थकित भएर आउनुभएको होला नि त।
सुतिरहेछ। थाकी क्या दिदी?
सो यस्तो रह्यो। ओ my God, भित्र आएपछि फेरि त्यही त हो नि, गर्मी, बाहिर हावाले उडाउला जस्तो हुन्छ, भित्र आएपछि गर्मीले फेरि त्यही हो, के गर्नु।
गर्मी छ।
सो साथीहरू, आफ्टर लङ टाइम पछि मैले चाहिँ आफ्नो सर्टकट, सानो सर्टकटमा चाहिँ भ्लग बनाएँ।
के गर्ने यार तपाईँ?
सो यस्तो रह्यो, जस्तो भए पनि हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू।
के हो आज? थकी थकी भयो क्या?
So like share and comment गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म असुन मोक्तान बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ भन्दै bye bye everyone, see you next vlog.